नमुना मार्ग यस्तो बिजी छ आज है, देख्न सक्नुहुन्छ। म चारैतिर भिडभाड एकदमैसँगले। मम्मी सपिङ सक्यो?
सक्यो बल्ल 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 बल्ल।
अघि यहाँ आउनु नि त, उहाँ कहाँ खोज्दै बस्नुहुन्छ अनि। आज कतिको भिडभाड रहेछ त?
आज धेरै, आज लास्ट तिहार हो नि त, भोलि टिका हो होइन।
त्यही भएर आफूलाई चाहिने सामान पहिल्यै किन्नुपर्छ क्या। आज किन 1.5 घन्टा भयो हामी वरपर घुमेको है दमकमा।
आशीर्वाद दिने र हामी जाने सङ्केतहरू हाम्रो कार्यक्रम।
आज बेलुका के छ, डान्स सान्स गर्ने घरमै?
डान्स त दुईजनाको छ।
मोबाइलमा गीत बजाउँदै नाच्दै गर्ने नि, दही सुरे भैलिनी भन्दै।
हेलो एभ्रिवान, गुड मर्निङ। हजुर पनि सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा हजुरलाई एकदमै धेरै स्वागत छ। अहिले चाहिँ लगभग बिहानको 10:30 जति भइसकेको छ। हामीले भर्खरै उठ्यौँ क्या हिजो राति भनेको बब्बाल तरिकाले 8 बजीदेखि 3 बजीसम्म यस्तो किटी खेल्यो कि यस्तो किटी खेल्यो कि धरो खेल्यो। अनि सुत्दा ओर्दा लगभग लगभग 4 बजिसकेको थियो क्या। त्यस कारणले गर्दाखेरि हामीले उठ्न चाहिँ 10:30 जति उठ्यौँ। अनि चिया सिया केही नै खाएको छैन, घरमा पनि फायर भइसक्नुभयो। अनि हिजो लक्ष्मी पूजा पुजिहाल्यौँ, गाई पूजा पुज्यौँ। आज भनेको गोरु पूजा, गोरु चाहिँ हाम्रो घरमा छैन। अब के के गरेर विधि गरेर गोबरमा पूजा गरेर हुन्छ, के के गरेर हामी हजुरहरूलाई देखाउने नै छौँ। सो अब चाहिँ हामी भनेको चिया खान्छौँ। मैले चिया लिएर रेडीमा राखेको छु यहाँ उठेर ट्याक्क लाएर। अनि हाम्रो कान्छु पनि भर्खरै उठेर क्यामेरा पक्रिरहेको छ। आजको दिन त्यस्तै भइरहेछ, दिउँसोभरि के के गर्छौँ सबै तपाईँहरूलाई भिडियो मार्फत देखाइ नै हाल्नेछौँ। सो अब चाहिँ हामी भनेको चिया खान लाग्यौँ है त गाइस। ल अहिले भनेको हामीले चिया सिया सबै खाइसकेको छौँ। चिया खाएर हामीले तपाईँहरूलाई के देखाउँछौँ भन्दाखेरि गोवर्धन अर्थात् गोरु पूजा। हाम्रोमा त गोरु अवश्य पनि छैन होइन योचोटि। त्यस कारणले गर्दा गोरु नहुँदा पनि हामी हिन्दू मान चाडपर्व मान्ने मान्छेहरूले गोरु नभए पनि गोरु त पूजा गर्नै पर्यो। गोरुको ठाउँमा भनेको गाईको गोबरलाई गोवर्धन बनाएर ट्याक्कसँगले पूजा गर्नुपर्ने हुन्छ। अनि हामीले तपाईँहरूलाई कसरी पूजा गर्ने भनेर देखाउँथ्यौँ होइन विधि, तर हामी भनेको आज लास्टै ढिलो उठ्यो, लास्टै ढिलो 10:30 उठ्यो। त्यस कारणले गर्दा डेडी ममले चट्ट पूजा गरिसक्नु भएको रहेछ। अनि अब यो गाईको गोबर भइगयो, त्यसपछि तिल जौ यताउति के के चाहिने हो सबै हाल्ने हो। अनि बिचमा यत्रो गोलो जस्तो बनाएर दोही, त्यसपछि यताउति गरेर मम्मी डेडीले बिहानै पूजा गरिसक्नु भएको छ। हाम्रो काम अब भनेको रफ्तारमा अगाडि बढ्छ, किनकि काम अब बिहानदेखि 10 बजीसम्म सुतेपछि केही नै फिट्टो भएको छैन। मैले खोले चाहिँ बल्ल बल्ल दिइसकेँ। अब घर सफा गर्ने, घर आँगन सफा गर्ने, यताउति हरेक कामहरू छ। सो तपाईँहरू अब सिनेमेटिकमा के केमा हेर्नुहुन्छ, ट्याक्क मजा लिनु होला। अहिले भनेको 11:30 जति भइसकेको छ। हाम्रो कान्छो भनेको यहाँ पुरै बढार्ने काममा एकदम रफ्तारमा लागिरहेछ। आज धेरै दिन पछाडि उसले घर आँगन बढार्ने काम गरेको छ। कस्तो भइरहेछ कान्छो?
कस्तो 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 पहिला गरेको हो, नयाँ नौलो भए पो भयो भन्नु।
त्यही त, यो तैँले गर्दा मात्रै सिनिक्क हटाउन सकिस् त, अब त्यहाँ पनि चिटिक्क भएर हटाउँदैछ।
मुर्कुटा जस्तै हातमा हान्छ त नि, म सानो कालो मान्छे छ नि, कालो ननिकाल्नु हो।
त्यो
फेरि परै गयो टल्काउनलाई हो।
यस्तै त राम्रो
त्यहाँबाट take position,
दामी handsome handsome.
come come, okay done, A okay.
बढारौँ,
बढारौँ क्यामेरा बोकेर बढारौँ बढारौँ।
सुरु गरौँ, काम सुरु गरौँ गरौँ गरौँ। धन्दा नि साह्रै चिटिक्क पारेर गर्छ आज,
हामीले खाना खाइयो होइन, धन्दा गर्दैन, धन्दा चाहिँ म
धन्दा नि साह्रै गर्छ, धेरै दिनपछि धन्दा गर्छ आज पनि।
होइन, म धन्दा चाहिँ गर्दैन, बढार कुढार चाहिँ गरेको हो। धन्दा चाहिँ दादेकै पालो हो। धन्दा चाहिँ मैले राजीनामा दिएको लगभग 1.5 महिना जति हो
म सक्दिनँ। ल ल अहिले हाम्रो यस्तै काम चलिरहेछ गाइज होइन।
धन्दा। अनि एकछिनमा अहिले मम्मीलाई पनि लिएर जानुपर्ने छ घुमाउन।
आजको मम्मी पनि आज अब जानुहुन्छ घरमा भनेको हामी बाउ छोरा मात्रै हुन्छौँ भरेदेखि। मम्मी अब भोलि या पर्सि आउनुहुन्छ। हाम्रो कान्छोले सबैतिर बोडा कुरा सकिसकेको छ। बोडा कुरा सकेर चाहिँ उसले आफ्नो कामतिर फेरि अर्को कामतिर लागिसकेको छ। ऊ प्रायः जस्तो दिनमा भनेको एक दुईचोटि पुस्ने र एक दुईचोटि धुने काम नगरिकन उसलाई निन्द्रा नलाग्दैन कि के हो गाइस होइन। उसले टल्काएको टल्काइ हुन्छ, ऊ टल्काएको टल्काइ हुन्छ, जतिखेरै बाइक पुस्ने र धुने मात्रै गर्छ। ऊ टिलिक्कै किने भन्दा टल्काइसक्यो अहिले त नि। अब सेकेन्ड ह्यान्ड किनेको नयाँ जस्तो बनाइसक्यो उसले टल्का टल्काउँदा, हो कि होइन कान्छा?
बनाउनु पर्यो नि त। अनि यही छ त, आफ्नो टल्काउने पुस्ने चम्काउने माया गर्ने भनेकै यही हो। मलाई मैले माया गर्ने मान्छे नै यही हो त, अनि कसलाई चम्काउनु त?
ए अनि हाम्रो कान्छोले युट्युबबाट कमाए जति पैसा केले खान्छ?
मेरी प्यारीले
म ढलै ढलै, म त ढलै भइगएँ नि।
मात्रै खान्थिनँ, अरू कसैले खाँदैन।
ल देख्नु हेर्नुहुन्छ, किने भन्दा टल्काएको, किन्दा बरु यति टल्केको थिएन ल, अहिले यस्तो टिलिक्कै बनाइसकेको छ।
टल्काउनु पर्छ अभियसली। हामीले अब हिँड्न ओर्न जतिसुकै जे बेला नै बाइक चाहिने नै हुन्छ। अनि अर्को
अहिलेसम्म दादाले धुने पुस्ने गरेको थिएन नि कहिले?
अहिलेसम्म मैले धुने पुस्ने चम्काउने केही गरेको छैन, तै नै होस्, अब प्रायः जस्तो हिँड्ने तै नै होस्, त्यही भएर म त्यति खासै हिँड्दिनँ।
हिँड्ने
अनि अरू कुरो भनेको आज मम्मी फेरि भोलिको टिका छ भने मम्मी आजैको यात्रा गर्नुहुँदैछ, त्यस कारणले गर्दाखेरि मम्मीले आज चाहिँ धन्दा गर्नुहुँदैछ, किनकि अब भरेदेखि मेरो फेरि राम धुलाई अब भात पकाउने धन्दा गर्ने यस्तो पेलाइ हुन्छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मम्मीले हेल्प गरिराख्नु भएको छ मलाई। अब कति छोरोले मात्रै गरेछ भनेर आज चाहिँ ए जहिले हो होइन, आजै मात्र देखियो नि त भिडियोमा।
जहिले गर्छु म चाहिँ, आज मात्रै देखाइस् नि त तैँले, नभए प्रायः मम्मीले धन्दा गर्दाखेरि हुन्छ।
ए ल ठिक छ, लगभग लगभग धन्दा सक्न आँट्नु भएछ। हाम्रो चाहिँ यताउति परास र के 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 गर्नुपर्छ, बाख्रा घाँस सास। ल तपाईँहरूलाई एकछिनमा भेट्छु।
लगाए चाहिँ अहिले चाहिँ भनेको दिउँसोको 2:30 भइसकेको छ। म रेडी भइसकेको छु, हाम्रो मम्मी पनि रेडी भएर निस्किसक्नु भएको छ। यहाँनिर चिटिक्क परेर कुर्ता सुरुवाल साडी लाएर होइन त मम्मी? हो, कहाँ जान आँट्नु भएको तपाईँ?
हो त, कुर्ता सुरुवाल पनि अनि साडी पनि एक थोक मात्रै लाग्छ मैले त।
सबै लाएर कहाँ जान आँट्नु भएको तपाईँ?
म ठुलो मम्मी कहाँ
तपाईँको ठुलो दिदीकोमा? ठुलो दिदीको घर कहाँ हो?
उहाँ सीतापुरदेखि तल जीवन चोक भन्ने ठाउँमा
जीवन चोक। हामी जानुपर्ने छ त्यहाँनिर होइन। अझ भनेको हामी ट्याक लाएर घरबाट निस्किन आँटेको। सुरुमा भनेको त्यहाँ दमक जानुमा चाहिँ मम्मीको सानो किनमेल के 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 छ अरे, त्यो अहिले हेर्नुपर्छ के के भनेर चाहिँ। हामीहरूको दादे भनेको चाहिँ यहाँ मस्तसँगले पल्टिरहेको छ होइन, यतादेखि फेन लगाएको छ, यतादेखि मस्त 2-3 घन्टा भयो खुट्टा फारेर सुतिरहेको छ सोल्टी। सो हामी चाहिँ निस्क्यौँ है। तपाईँहरू मलाई दिउँसो निन्द्रा लाग्दैन, राति पनि त्यस्तो 3 बजी सुतेको होइन। अघि चाहिँ अल्छी लाग्यो, टाउको दुखिरहेको छ, अहिले चाहिँ फेरि फ्रेस भइसकेको छु। अब चाहिँ हामी निस्किन्छौँ। आजको डेस्टिनेसन हाम्रो कता हो, फेरि म त पुगेर आउनु पर्ने छ, रात पर्न सक्छ, त्यही भएर छिटो गएर आउँछु। लगाए चाहिँ अहिले चाहिँ हामी दमक आइसकेको छौँ। मम्मीको यहाँनिर सानो सपिङ हान्नुपर्ने थियो अरे, मम्मी त्यहाँनिर पसलमा छिर्नु भएको छ, गाडी यहाँ पार्किङ छ। आज फेरि बुधबार बजार हो, एकदम भिडभाड छ है, यहाँनिर देख्न सक्नुहुन्छ। बजार लाइन एरियै पर्छ नि त यो, लुगा कपडाहरू एकदम यहाँनिर भनेको पसल कत्रो भिडभाड यार। मम्मीको पालै आएको छैन जस्तो छ, प्याक हुनुहुन्छ होइन। बाटोतिरको भ्यू पनि देख्न सक्नुहुन्छ, एकदम भिडभाड छ बाटोतिर, त्यो साइडमा पनि होइन। भोलि टिका हो नि त, त्यही भएर होला आज सबजना किनमेलमा आउनुभयो होला। अहिले चाहिँ फेरि हामी यहाँनिर नमुना मार्ग आएको थियौँ। नमुना मार्ग यस्तो बिजी छ आज है, देख्न सक्नुहुन्छ। म चारैतिर भिडभाड एकदमसँगले। भोलि टिकाको दिन भएर होला यस्तो बिजी छ आज। मम्मी सपिङ सक्यो?
सक्यो बल्ल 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 बल्ल।
अघि यहाँ आउनु नि त, उहाँ कहाँ खोज्दै बस्नुहुन्छ अहिले।
एउटा लुगा किन्न कति गाह्रो भयो भयो।
आज यस्तो बिजी छ कि कुरै छोड्दिनँ यहाँ, ट्याटा टुटुट पुरै बजार यस्तो बिजी छ कि लागेको, एकदम रमाइलो छ बसेर हेर्नको लागि। ल अब चाहिँ हामी यहाँबाट ट्याक्क लाएर निस्किन्छौँ है त। बस स्ट्यान्डनिर आइसकेको छौँ होइन। यहाँनिर हल्का मम्मीलाई फलफुल किन्नुपर्ने भयो अरे, ट्याक्क लाएर मम्मी त्यहाँनिर जानुभएको छ। गाडीहरू पनि यस्तो भिड छ कि आज, ट्रान्सपोर्टेसन पनि पुरै भिड, बजार पनि पुरै भिड। आज त यस्तो भिड, दसैँ के लाग्छ, दसैँभन्दा पर्सिर भिड छ क्या आज। भोलि तिहारको उयो भएर होला नि त सबजनालाई अब दाजु बहिनीहरू किनमेल आउनुभएको परिवारसहित। आम्मामा अघि त नमुना मार्गमा त यति धेरै भिड कि के भन्नु त्यहाँ त खुट्टा टेक्ने ठाउँ पनि थिएन क्या एकछिन एकछिनमा त त्यस्तो भिड हुन्थ्यो। गाडी पनि आज त यस्तो प्याक प्याक हुन जान थालेको छ, बस्ने ठाउँ पनि छैन क्या गाडीमा, त्यस्तो प्याक छ आज। ल अब चाहिँ मम्मी त्यहाँनिर फलफुल किन्नुहुन्छ, त्यस पछाडि हामी डाइरेक्ट निस्किन्छौँ त, ढिलो भइसकेको छ। अहिले चाहिँ भनेको बेलुकाको 4 बजिसकेको छ होइन, मलाई पुगेर फर्किन फेरि ढिलो हुन्छ। मम्मी पनि आइसक्नु भएको छ। भयो मम्मी अब चाहिँ
भयो अब भएन नि, भयो रात पर्यो।
आज कतिको भिडभाड रहेछ त?
आज धेरै, आज लास्ट तिहार हो नि त, भोलि टिका हो होइन।
त्यही भएर आफूलाई चाहिने सामान पहिल्यै किन्नुपर्छ क्या। आज किन 1.5 घन्टा भयो हामी वरपर घुमेको है दमकमा, यस्तो भिडभाड छ। म फेरि गाडीमा जाने भन्नुहुन्छ, अघि त्यहाँदेखि ल्याइदिइ गएँ मैले, लान्छु भनेर आएको, कहाँ गाडीमा छोडिदिने भनेर फेरि म लिन जान आँटेको छु लिएरै। ल अब चाहिँ हामी निस्क्यौँ होला।
अब जानुपर्छ, रात पर्छ अहिले भर्नलाई घुर्नलाई।
ल ल गाइस, अहिले चाहिँ हामी यहाँनिर हाइवे छोडेर सीतापुरीबाट भित्र छिरिसकेको छौँ होइन। यो शाखा बाटोभित्र जानुपर्ने हुन्छ। हामी जानुपर्ने भनेको जीवन चोक हो। हामी सीतापुरीबाट भित्र छिरेर जीवन चोकदेखि अलिकति भित्र पुग्दाखेरि भनेको हामीहरूको ठुलो मम्मीको घर आइपुग्छ है त। हामी चाहिँ जाँदैछौँ, एकदम बवाल बाटो छ, सानो छ बाटो तर राम्रो छ गाउँको बाटो होइन। चारैतिर रुखहरू छ, घरहरू छ, बाक्लै घर छ, एकदम राम्रो बाटो छ यहाँसम्म चाहिँ। यो बाटो सायद परसम्म पिचै पिच होला, अर्को बाटो गएको थियौँ भने चाहिँ हामी कच्ची बाटोमा परिन्थ्यो, त्यही भएर मम्मीले यही बाटो लिएर आउनुभयो।
जे जनावरको बुझ्नेले मात्रै
अहिले चाहिँ हामी ठ्याक्क यो जीवन चोक आइसकेको थियौँ। जीवन चोकमा चाहिँ यो धान नाच हो
हाम्रो इसाराहरू
धान।
हामी, भान नाच कि हुर्रा?
बुझ्ने गर्छन्।
हुर्रा खेलेको हुर्रा।
हामीले अहिले आशिष हामीले खाने क्रम चलिरहेको छ।
ए त्यही त हुर्रा खेलाइराख्नु भएको रहेछ। पहिला पहिला हामी पनि लास्टै गइन्थ्यो क्या, उता कसानी स्कुलमा हुर्रा लाग्थ्यो अनि प्रायः गइरहन्थ्यो।
यो हामीले हाम्रो
यसपालि त गएको छैन, कुनै दिन भएछ भने त्यहाँ पनि हुर्रा खेल्न जानेछु होइन।
आफ्नै तरिकाले नभएर यो मन्दिरमा बनाएको अनुसार, मन्दिरमा पालन गरे अनुसारै हामीले हाम्रो विधानबाट चाहिँ आशिष आशीर्वाद दिने र हामी जाने सङ्केतहरू, हाम्रो कार्यक्रम सिद्धिएको सङ्केतहरू पनि हामी।
एकदम बवाल मजा हुन्छ हुर्रा खेल्नलाई। अब यहाँ चाहिँ पुरै गर्दै हुन्छ, नत्र सय सय लाएर गर्दै हुर्रा खेलिन्थ्यो होइन। ल फाइनल गाइज हामी चाहिँ यहाँ ठुलो मम्मीको घर आइसकेको छौँ होइन। ठुलो मम्मी चाहिँ एकछिन बाहिर निस्कनु भएर चाहिँ यहाँ बाटामा हिँडेको थियौँ, त्यहाँ चोक गरेर आइहाल्छु, त्यहाँ बस्दै गर भन्दै हुन्थ्यो। अनि यहाँनिर चाहिँ बवाल तरिकाले फुलहरू रोप्नु भएको रहेछ। अनि यो मेवा चाहिँ जहीँ तहीँ हुन्छ, हाम्रै गाउँमा चाहिँ किन नहुनु क्या। यहाँ हेर्नु त, यहाँ पनि कस्तो दामी गरी लागेको छ मेवाको, माथिबाट तलसम्मै सर। हाम्रो गाउँमा चाहिँ हाम्रो घरमा चाहिँ कहिले मेवा नफल्ने भयो, अरू जहीँ देखिरहेको हुन्छ मेवाको बोटहरू कस्तो दामी दामी फलिरहेको हुन्छ, हाम्रोमा कहिल्यै फल्दैन। अनि ट्याक्क लगाएर फुल, सयपत्री फुल, अब भोलि त यो सयपत्री फुल र मखमलीको फुल चाहिँ लाउनुहुन्छ होइन। अब तपाईँहरू कुन फुल लाउनु भएको छ त, कुन फुल चाहिँ तपाईँहरूले ठिक्क पार्नु भएको छ त, माला बनाउनु भएको छ, सबजना कमेन्ट गर्नु होला। तपाईँहरू सबैजनालाई अग्रिम ह्याप्पी भाइ टिका भन्न चाहन्छु होइन। अब यो भिडियो भोलि माथि आउँछ नि त, भोलि बिहान आउने हुँदाखेरि ठिक्क टिकाको दिन आउँछ। मेरो दिदी बहिनीहरू सबैजनामा ह्याप्पी भाइ टिका भन्न चाहन्छु र भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, त्यो कुरा चाहिँ नबिर्सिनु। ल ठिकै छ, अब चाहिँ भनेको एकछिन म रेस्ट गर्छु 5-10 मिनट, त्यस पछाडि ठुलो मम्मी आउनुहुन्छ अनि म पनि घरतिर लाग्छु। अहिले चाहिँ भनेको ट्याक्क लाएर 4:30 भइसकेको छ। लगाइ छ अहिले चाहिँ भनेको आएर बस्यो, एकछिन रेस्ट गरियो, खाजा पानी खाइयो, त्यस पछाडि ठुलो मम्मी पनि उता चोक जानुभएको थियो, आइपुग्नु भयो। नमस्ते ठुलो मम्मी, नमस्ते, ह्याप्पी तिहार, ह्याप्पी Tihar.
नमस्ते नमस्ते, भाग्यमानी हुने छोरा, happy Tihar, thank you thank you.
के छ खबर?
ठिकै छ, राम्रै छ, आरामै छ। अनि सन्चै छु नानी, सन्चै छु।
सन्चै हुन्छ नि? ठिकै छ। त्यसै भोलि त अब टिका, दाजु बहिनी दाजुभाइ सबैजना भेला भएर रमाइलो गर्ने ठाउँ, टिका लाउने रमाइलो गर्ने।
भोलि टिका, दाजु दिदी भाइ दाजु बहिनी सब।
आज बेलुका के छ, डान्स सान्स गर्ने घरमै?
डान्स त दुईजनाको छौँ। ए डान्स
मोबाइलमा गीत बजाउँदै नाच्दै गर्ने नि, दही सुरे भैलिनी भन्दै।
दुईजना छौँ, चारजना भए पो, चार पाँचजना भए
नत्र जाँदा पनि भयो, दुई चार घर यता उता घुम्दा पनि एकछिन रमाइलो भइहाल्छ नि।
हुन्छ।
ल अब म पनि निस्किन्छु, जाइहाल्नु भयो नि, आधी घन्टा जति बस्यो अब होइन, फेरि फेरि आइहाल्छु नि म।
गइहाल्ने, बस्न हौ, बस छोरा बस।
ल मम्मी,
आएको आइ आमै, तिमीहरू के आउँ के
ल बाई, मजाले टिका लाउनु, मजाले आउनु पर्सि भोलि बेलुका। ल
के ल्याउने भोलि बेलुका अरे? भोलि बेलुका त आउँदिनँ त।
किन आउनुहुन्छ?
अह हुँदैन।
ल अब चाहिँ म पनि ट्याक्क लाएर घरतिर निस्किन्छु। म अब बाटोमा कतै केही भिडियो नबनाइकन भनेको डाइरेक्ट तपाईँहरूलाई मधुमला कि त घर पुगेर एकैचोटि भेट्छु है त। लगाए चाहिँ अहिले चाहिँ भनेको बेलुकाको 5:30 भइसकेको छ। म घर पनि आइसकेँ, म डाइरेक्ट उहाँबाट भिडियो सिडियो केही नआइकन तुफान घर आएको, उहाँ 4:30 भइसकेको थियो, आधी घन्टामा घर आइपुगेँ म। अनि अहिले चाहिँ साँझ पर्न लागेको छ, बाहिर देख्न सक्नुहुन्छ हल्का हल्का साँझ पर्न आँटे जस्तो भइरहेको छ होइन। अनि हाम्रो दादी के गर्दैछ त भन्दाखेरि म जाँदा त अघि सुतिरहेको थियो, तर अहिले त उठिसक्यो होला यत्रो बेरसम्म त। हेलो दादा हेलो, छैन त कता, यता पनि छैन, कता किचनतिर छ? किचनमा हो सर? हेलो हेलो, बल्ल भेट्यो। कहीँ के गरिँदैछ?
ए ए धमाधमी खाना पकाइँदैछ।
खाना पाइँदैछ? खै के को सब्जी हो? ए आलु कोपी।
यस मासु ल्याइन जस्तो केटा के गर्नु
अनि तैँले अघि नखाने भनिस् नि त, म त ल्याउँथेँ नि त।
हो र?
हो नि, तैँले अघि म ल्याऊँ भन्दाखेरि नले भनिस् नि त।
म चाहिँ मसला ससला पुरै सारेर राखेँ, पुरै बनाएर राखेको थिएँ, बेला मात्रै पकाउन आँटेको।
गफ दियो गफ दियो सोल्टी।
ल्याइनस् नि भनिस् नि होइन।
अघि ल्याउँछ भन्दा चाहिँ होइन होस् न अहिले म झ्याउलाको बनाउँदिनँ भनिसकेँ।
हुन त के खानु, मासु पनि कति खानु हो, दसैँले देख्न लगाइहाल्यो।
दसैँ मेवा भएको। ल अब आजको भिडियो यतैतिर टुङ्गाम होला नि दादा, छोटो छोटो बनाउनु पर्छ, टुङ्गाम होला नि।
टुङ्गाइले टुङ्गाइले
ठिकै छ। आज दिनभरि के के गरियो त?
दिनभरि सुत्यो, उठेर प्रायः जस्तो पानी पर्यो, यताउति सबै काम गरियो। अहिले भात सब्जी पकाइयो। यसरी नै दिनचर्या आजको मेरो कटो।
यस्तै यस्तै भइरहेको छ। कटो मेरो पनि त्यस्तै भयो, बिहान ढिलो उठ्यो, उठेर अनि यताउता गरियो, गोबर ए गाईको के अरे गोरु पूजा गरेको हेरियो, हेर्न त हेरेन गोरु नै थिएन, त्यहाँदेखिको गोबर पूजा गरेको हेरियो। त्यसपछि दिउँसो एकछिन रेस्ट गरेर उता गइयो दमकमा सपिङ। यस्तो बिजी आज त, यस्तो बिजी मलाई देखेको थिइनँ दसैँमा, तर म दसैँमा गइनँ नि त, त्यही भएर होला लास्ट बिजी छ आज। अनि उता मम्मीलाई पुऱ्याएर अहिले आइयो। सो आज भिडियो नै यतैतिर टुङ्ग्याउँ होला। तपाईँले आज भिडियो के कसो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई please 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 like हान्न नबिर्सिनु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। छिटै हामी 5000 युट्युब फ्यामिली कम्प्लिट गर्नुपर्नेछ। अनि लाइक सेयर गर्न नबिर्सिनु होला। Thank you so much guys, bye bye.